स्ट्याचु बनेर बस्नु भएको छ त के भयो? दर्शन।
होइन, अलिकति बिरामी पनि छु क्या आज, छाती दुखिरहेको छ मेरो।
दर्शन दर्शन।
दर्शन दर्शन।
ओके, के भयो, के भयो त्यस्तो छाती दुख्ने गरेर?
खै छाती दुखिरहेको छ, खै के हो, तनावै भएको छ, सास फेर्नु।
खानपिन छैन होला टाइममा, अनि ग्यास्ट्रिक भयो होला, अरू के हुन्छ
खानपिन त अब के गर्नु, एक्लै छु, तनाव छ खानपिन।
होइन? एक्लै छु, दिजुलाई जोइन गरौँ, भर्खरै एक्लै छु भन्नुहुन्छ। ल, खानासाना पकाएर दिने अनि सबै गर्ने, अनि अहिले एक्लै छु रे।
दिदीलाई
दिजु दिजु एक्लै छु भन्छ नि हजुरले।
मसँग कहाँ बस्छ त्यो र म त अलग अलग पो हो त, बुझेनौ? त्यसले अलग्गै आफ्नो लागि बनाउँछ खाना, खाना अलग्गै हुन्छ त्यो, चाउ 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 रामेन सामेन अन्डा सन्डा बनाउने खालको हुँदा चाहिँ कि केटीहरू, बुझेनौ? मैले पिरो चटक चुटुक खाने, आफ्नो लागि चुटुक्क बनाएर कप कप खाइहाल्ने। तर भाइको लागि म त सादा खानामा खाने मान्छे नि त, सिम्पल दाल भात तरकारी साग होइन, काँक्रा काटेको टक्क खाने मान्छे हो नि त म त त्यो त। तर त्यस्तो बनाउँदैन त्यसले, त्यसको खाना म खाँदिनँ, मेरो खाना त्यो खाँदिनँ। अनि एक्लो भएको
ओहो, बिचरा सुन्नुभयो भने कति रुनुहुन्छ होला।
बोलाउन खै त्यसलाई, त्यसले के गरेको छ र? त्यसले कहिले मेरो लागि खाना पकाउँछ, कहिले के?
बनाउने खुवाउने अनि लास्टमा यस्तो भन्दै हिँड्यो भने त अनि रिसाउनुहुन्छ होला नि त। अनि
यता सुन, यता सुन, यता सुन, त्यसलाई बोलाउ लाइभमा होइन, त्यसलाई बोलाउ, त्यो लाइभमै छ भने त्यसलाई बोलाउ। त्यसपछि
खै हुनुहुन्छ कि नै थाहा भएन, आज चाहिँ हेरेको छैन।
कस्ती छ त्यो
बिचरा अस्ति मैले गएको, उहाँले नाच्नु भएको कति स्विटली नाच्नुभयो, राम्रै हुनुहुन्छ, कति हुनुहुन्छ?
बाहिरको मान्छेको लागि मात्रै हो,
ए ओके
घरभित्र देखिन्छ नि त असली रूप त।
है, असली रूप के देखाउनुहुन्छ त्यस्तो असली रूप, बापरे।
कस्तो छ
त्यही खानपिन नै नमिलेर होला छाती पोलेको, पानी पिउन पर्यो।
ए ग्यास यताउति भइरहेको छ कसैले। ए भयो भयो, च्याटमा फेरि तनाव।
भन्नु न भन्नु, के भयो?
यहाँ च्याटमा लेखिरहेको थियो दाइ म खाना पकाउन आइदिन्छु भनेर, अलिकति पर्दैन होला यार अहिले केटाहरू है, म आफै पकाउँछु खाना।
अहिले अर्डरको अप्सन पनि हुन्छ, पठाउ फुड अनि के के भन्ने हुन्छ।
म बाहिरको खाँदिनँ कि, म बाहिर हेल्थ कन्सियस खाने पनि बाहिरको म लिँदिनँ कि खाना पनि, घरै पकाउने चाहिँ मेरो सिद्धान्त छ।
खाना आउँछ नि, खानै आउँछ नि। नाइस नाइस। जिम फ्रिक हो हजुर?
जिम फ्रिक होइन कि मेरो घरभित्रै पकाउने सिद्धान्तहरू छ। म पकाएको मात्रै खान्छु।
नाइस nice nice, good good. अहिले भरे अर्को लाइभमा दिन्छु खाना ल्याएर कोचाउन आउनुभएको।
नाइ नाइ, त्यसलाई म बोलाउँछु त अहिले, म त्यसलाई सोध न।
ल ल बोलाइसु ल। Welcome है सबैजनालाई, welcome अनि नमस्कार। Thank you for 593K likes है सबैजनालाई, thank you so much.
Band भएर हो अहिले मलाई रिस नउठा।
लाइभ ब्यान्ड छ
दर्शन दिजु
दर्शन दर्शन के छ?
के रे उहाँले के भन्छ, म भोकै छु रे, त्यसले रामेन सामेन के के खान्छ रे, अनि त्यसपछि हजुर खाना, मैले भने अहिले भर्खर दिजूले खाना ल्याएर कोचाउनुहुन्छ नि थाहा पाइसिन्छ भनेर भनेको, अनि त्यसले बनाउँदिनँ, त्यसले आफ्नो लागि मात्रै बनाउँछ, मैले आफ्नो लागि बनाउनु पर्छ भन्छ। मैले कुरा लगाइदिएँ,
आज आएर तैँले यस्तो भनिस् होइन? यही दिन
देख्छु मैले भनेको थिएँ, I told you.
आफूले नखाएर आफ्नो पेट काटी काटी तँलाई खुवाउने होइन? ए आफ्नो पेट आधा, आफू आधा खाएर पनि पहिला सुरु फल फल राम्रो राम्रो मासु छानेर म तँलाई दिने होइन?
म मासु खान्छु, भेजिटेरियनलाई मासु खान्छु भन्छ। भेजिटेरियनलाई
ए भगवान्, त्यो भनेको भेज नै मासु हो के? त्यो कुखुराले घाँस मात्र खाएर पालेको।
भगवान्सँग डरा के, भगवान्सँग डरा।
हजुर भेज हो,
त जस्तो अब भगवान्सँग त के डराउनु, भगवान्सँग त माया लाग्छ नि मलाई।
भेजिटेरियनलाई यार यस्तो हेर त, भेजिटेरियन यार
भेज हो हजुर
दाल पनि लसुनले झान्दिनँ कि म।
साँच्ची
पकाएको झान्छ त नि कहिले?
है
दाल झान्नको लागि पहिला सुरु पकाउनु पर्छ होइन त?
है।
पकाउँदै नपकाउँदै झान्ने चाहिँ केले झान्ने, कताको झान्ने?
उहाँले छाती पोल्यो भन्छ कि, अनि मैले ग्यास्ट्रिकले होला खाना नखाएर भनेको।
आज आएर तैँले है हेर के भन्यो यसले, यो त घरका मान्छेको लागि मात्रै यस्ती हो रे, आफ्नो त सोचेकै रहन्छ नि। मैले त आफ्नो नाचेको त्यसरी लाइफमा
कसलाई आफ्नो सोचेको छैन मैले।
यसले होइन।
ओके ओके, बल्ल बुझेँ, बल्ल दिजु, भर्खर बुझेँ, भर्खर बुझेँ मैले।
यो ब्रह्माण्डको अनि यो एउटा नियम हो कि हाम्रो पुर्खाहरूले, हाम्रो माता ल्याउँछु म, यो पहिलादेखिको हो नि त।
पुर्खालाई भित्र नल्या। ल
पुर्खाका मान्छेहरूले, पुर्खाका हाम्रो पितृहरूले चाहिँ हामीलाई के सिकाउँछ, घरकी मुर्गी दाल बराबर के।
भर्की त मुर्गी पनि दालै हुन्छन्, अनि कहाँबाट खान्छन्? मलाई त हेप्नु भयो नि त होइन, हेपाइ त मैले खाने हो है। हे पुर्खाहरू, यो शब्द, यो चित्कार सुन्नुभन्दा अगाडि म
तँलाई मैले भन्दैछु, तँलाई हाम्रो खानदानको तँलाई कसम छ हेर, बाजेलाई बिचमा नल्या,
हे भगवान्।
बाजेले भनेको कुरा मैले अहिले भनिरहेको छु, धेरै नबोल। आफ्ना पुर्खाले भनेको कुराहरू म अगाडि बढाइरहेको छु, अगाडिका सन्ततिहरूलाई दिइरहेको छु। यहाँ यति धेरै सन्ततिहरूले हेरिरहनु भएको छ।
बाजेलाई बिचमा घुसाउँछ, चुप लाग के।
सुन, म आफ्नो बाजेको सन्तति नासो म सबजनालाई म बाँटिरहेको छु। तैले त विकृति फैलाइरहेको छौ, घरकै मान्छे दिदीलाई चाहिँ दिने भनेर झुटको विकृति, झुटको खेती सप्रिन्छ।
विकृति होइन, आकृति भन्नु।
देख्यौ, यहाँ पनि केटीकै नाम छ है।
ए विकृति, विकृति नै हो।
म विकृति सोच है, सोच अलिकति थिङ्क। म एकदम गहिरो कुरा गर्छु, यो माथि माथिको कुरा गर्छ है, किनभने म समुद्रको गहिराइमा डुब्ने मान्छे हो।
हो हो
यो माथि माथि तैरेर स्विमिङ भर्खर खेल्न जानेको मान्छे हो।
हो।
सुन भाइ है, आज मैले बिहान ए भाइ त जिम जान्छ, भात खायो भने त पेट भ्यात्त लाग्छ, फेरि भोलिपल्ट जानुपर्छ भनेर भाइ छोडिदे, रोटी खा, म पकाउँछु है, छोड्दै त छोड्दै, तैँले कौसीमा पनि 5वटा अन्डा आज
यसको कुरामा नआउनु है, तिमीहरूलाई कस्तो ट्रुथ लागिरह होला क्या यो। यसले यस्तो राम्रोसँग भन्छ कि यो पुरै साँचो हो, यो दुनियाँ ब्रह्माण्ड ट्रुथ लागिरह होला क्या, ट्रुथ के।
ल त ल यस्तै हो भने त पनि कसम खा, म पनि खान्छु, खाऊँ न त कसम खाऊँ न त यहाँ
तैँले खिलाएर कसम खुवाइ खुवाइ नै मलाई ग्यास्ट्रिक भएको बुझिनस्? खाना खुवा न मलाई, खाना खुवा। तैँले कसम खुवाएको खुवाएको यहाँ छाती पोलिरहेको छ।
एपिक हुनुहुन्छ हजुरहरू दुईजना।
चल
कसम खाएर कसैलाई ग्यास्ट्रिक हुन्छ भाइ। अलि पछि त मलाई डाइरिया पनि भयो कसम खाएर भन्ला त केही नखाएर पनि।
यता सुन, एउटा कुरा भन्छु, एउटा कुरा भन्छु, एउटा सुन भर्खरै। ल एउटा चुज गर, एउटा चुज गर, एउटा चुज गर, छिटो चुज गर,
किन गरौँ म चुज, किन गरौँ, किन म गर्दिनँ, म गर्दिनँ। कति न मलाई गिफ्ट ल्याएर यहाँनिर एउटा बाई एउटा हेर गाइस, यसले एउटा चुज गर भन्यो होइन, जुन चुज गरे नि एउटै हो कि, मलाई थाहा छ होइन, मलाई थाहा छ यो दुइटामा म जुन चुज गरेँ भने
छिटो चुज गर, नाइ नाइ, एउटा चुज गर,
यो गर्छ न।
यो दुइटामा सेमै छ कि यो।
छिटो चुज गर, नाइ नाइ, चुज गर, चुज गर।
अब म जुन गरेँ पनि म फस्छु, मलाई थाहा छ।
ल
म यो गर्छु, म किन दुइटा तैँले भनेकै गर्नुपर्छ?
यो दुइटा मात्रै हो क्या, चुज गर छिटो, नाइ छिटो चुज गर, चुज गर,
अह म यही गर्छु, तैँले भनेर हुन्छ र? म एक्स्ट्रा म फोन फ्रेन्ड गर्छु, म किन चुज गर्छु?
नाइ चुज गर छिटो।
गाइजहरू म कुन चुज गरौँ ल भन त, म साथीहरूसँग हेल्पलाइन लिन्छु।
अरू के होइन रे, मनिषा दिदीलाई चाहिँ स्किप गर्नु रे के। यहाँ च्याट, ओहो के पो आयो, पजल गेम खेल्नु पऱ्यो। ल ल ठिक छ, चल निकल भयो।
ओए
दिजु यता सुन्न, भाइलाई पिट्यो भनेर भोलि लाइभमा हाल्छन् कि मान्छेहरूले, बुझिनस्? अलिकति ऊ बन के, गमिलो बन के।
होइन, कसका ती तेजिला ती पराकाष्ठ आँखा कसका हुन्? मैले हातपात गरेको छु त मैले अन्जुली,
छैन।
हातै गरेको छैन, पात कहाँबाट गर्नु?
त बाहिर जाने तँलाई म जिउदै गाडम भन् त,
ए भगवान्,
गाड गाड मलाई, यही
लाइभ ब्यान हुन्छ है, उता भाग, लाइभ ब्यान हुन्छ, उता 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 हान मलाई।
गाड मलाई, मलाई गाड गाड मलाई,
हान मलाई, सिस्नोले हान मलाई, एकचोटि जाओस् त्यो।
एकैछिनको लागि बोलाएको हुन्छु, पुरै लाइभै खाइदिन्छ यार यसले यार। 15 मिनट भइसक्यो आएको।
गाड मलाई, गाड। लीला बन्छु मनिषा बन्दा गाड सक्छ, हिम्मत छ तेरो?
भयो भयो गाइज, भयो, नलड्नुहोस्
अघिदेखि मैले भन्दैछु नि तिमीलाई,
नलड्नुहोस्।
चर्चिकला देखाएर मात्रै जान्छ, चर्चिकला मात्रै हो।
चर्तीकला होइन, आउँछ फेरि अहिले पछाडिबाट।
ठिक छ अञ्जली, नाइस है। ग्यास्ट्रिकले नै हो रहेछ जस्तो लाग्यो कि मलाई, ग्यास्ट्रिकले नै हो जस्तो लागिरहेको छ।
पानी पिउनु, यता लाइभ बस्दा यत्रो बोतल पानी लिएर बस्नु, पानी खानु,
पानी नै खाँदिनँ कि म पानी नै पो खाँदिनँ त मेन कुरा त।
पानी खानुहोस्, हेल्थको केयर गर्नुहोस्। अनि अरू के भन्छ, त्यही नै हो।
तिमी भोलि केक काट्छौ 100K को, 100K follower बनाइ ग्याङ, 100K बनाइदियो यार, उसको 96 भएको रहेछ। Let's go for 100K यार gang, let's go for 100K बनाइदिनु होला यार।
म केक चाहिँ काट्दिनँ, म केक काट्नको फन्ड के भन्छ त्यसलाई, ऊ चाहिँ होइन, बर्थडेमा पनि मन लाग्दैन, मैले छोडेँ बर्थडे मनाउनु पनि। म जस्ट
तिम्रो लाइफमा के दुःख छ हो? तिम्रो फेसमा तिम्रो जस्तो
छैन छैन, नो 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 दुःख एट अल,
स्याडनेस छ जस्तो लागेको छ क्या।
छैन छैन, no, I'm happy, I'm very happy. म एकदमै चिल गर्ल हो। म केक काट्न चाहिँ मन पर्दैन मलाई, लाइक त्योभन्दा बरु अन्त्य कतै गएर celebration. You will soon know के भन्छ, के गर्छु म 100K पछि भनेपछि चाहिँ।
अन्त्य गर, मलाई चाहिँ बोलाउँदिनौ?
आउनुहुन्छ? आउनु भए त बोलाइहाल्छु नि, आइदिनु पऱ्यो नि।
बनाइदिनु होला च्याट। बिग लभ यार, सबैजना सँगै जानुपर्छ, सबैजना साथी मेरो मसँग जोइन हुने सबैजना साथीहरूको राम्रो होस्, सबैजना जति पनि जानुहुन्छ सबैको बवाल होस् ग्याङ। ओके, सबै एउटै हो, सबैजना लभली मान्छेहरू छ, रमाइलो हुन्छ।
Thank you so much, thank you,
Let's go for 100K यार, क्या 100K बनाइदिनु न, मै भइरहेको बेला बनाइदिनु होइन। तिमी एउटा गीत गाऊ कि 100K त्यति बेलासम्म हुन्छ होला, एउटा मिठो कुनै दामी डेडिकेट हान्ने।
thank you.
हिजो सबजनाले मलाई भन्दा थियो कि दाइ हजुरको लागि डेडिकेट हान्ने मनबाटै भनेर भन्दै थियो।
अनि के लाग्यो हजुरलाई? हजुरलाई के लाग्यो त? Thank you, good boy.
जस्तो लाग्यो रातभरि हो पनि जस्तो लाग्यो, हो पनि जस्तो लाग्यो कि
हजुर हो पनि जस्तो लाग्यो। आयो, के सुन्नुहुन्छ त ल भन्नु न।
एउटा कुनै मिठो के दामी कुन ग्याङ भन त एकचोटि च्याट एकचोटि एउटा कुनै मन छ, के सुन्न मन छ भन त। काफले सुनौँ न, काफले के हो त्यो? काफले सुन्नु भन्दा के हो भाइ? I mean त्यो अलि फास्ट छ कि
ट्र्याक अलि फास्ट छ कि गाउँदा अलि फुस्किन्छ त्यही भएर।
काफले सुनाउनु भन्दाको चाहिँ
आया, बरु डाइलग चाहिँ भन्न सक्छु त्यसको।
ल
झन् काफ्लेको गीत सुन्न पाइन्छ भनेर माया के थियो? सरी, के थियो? हजुरले बनाइसक्यो त्यसमा भन्छु त,
के भन आएन भाइ मलाई त
भन्छ न भन्छ न।
छैन मलाई, तिमी भन न आफै।
झन् काफ्लेको गीत सुन्न पाइन्छ भनेर के गरेको त थियो? गाइस प्लिज कमेन्ट गरौँ न, प्लिज प्लिज प्लिज। उहाँलाई यो डाइलग चाहिँ डेडिकेट गर्छु। कोही भन्दैन त? भन्छ न, हजुरले त बनाइसक्यो यसमा।
छैन कि मैले बनाएको तर बिर्सेँ कि मैले कहाँ।
बक्सास एकैछिन एकछिन एकछिन, just give me 30 seconds. के पो थियो?
केटी छैन।
काफ्लेको गीत सुन,
जानु कि नजानु।
झन् काफ्लेको गीत सुन्न पाइन्छ होला भनेर मन पराएको त गल्ती पो गरेँ कि क्या हो?
मन पराएको।
गाउँदै।
ओके ओके, झन् काफ्लेको गीत सुन्न पाइन्छ भनेर मन पराएको त गल्ती पो गरेँ कि क्या हो? गाउँदै गाउँदैन त। अस्ति त्यो रुख चढ्दा गाएको गीत गाउन।
नहाँस न, के हो?
ओके ओके, सरी, फेरि फेरि फेरि, ओके, फेरि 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 फेरि, एकचोटि फेरि, एकचोटि फेरि, एकचोटि फेरि, ओके, माफ गर्दो, एकचोटि फेरि ल
आइसकेको थियो यार। ल ल ल ल ल।
है ल। झन् काफ्लेको गीत सुन्न पाइन्छ भनेर मन पराएको त गाउँदै गाउँदैन। त्यो अस्ति रुख चढ्दा गाएको गीत गाउन, गाउन।
बिरा र पहिरो खोलाको बाटो नमान्नु डरै डर, ए बिरा र पहिरो खोलाको बाटो नमान्नु डरै डर, नफुल्नु माया मनभरि फुल्यो जुनी तिम्रै भाव,
वाह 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 वाह,
मनभरि फुल्यो यो जुनी तिम्रै। गाह्रो छ त, हान्छु त सेम टु सेम कहिले कहिले।
thank you, thank you so much.
Let's go. We are really close to 99.7.
Nice nice,
Let's go for 100K. Okay, let's celebrate it together, यार.
thank you so much,
मसँग जोइन हुने, मसँग साथी हुने मान्छेहरू, मसँग माया गर्ने, मलाई लभिस तरिकाले बोल्ने मान्छेहरूलाई म जहिले पनि माया गर्छु, जहिले पनि I love सबैजनालाई। ओके, Anjali पनि is such a nice person यार, मलाई मनले खाएको मान्छे, nice person, nice person हो, एकदम दामी तरिकाले बोल्छ, एकदमै रेस्पेक्टफुल्ली बोल्छ।
thank you so much, thank you, thank you, thank you,
त्योभन्दा धेरै कुरा के भन्नु र, गाह्रो छ सर, तिम्रो त बयानै नगरौँ, तारिफ नगरौँ।
thank you, thank you.
उठ्ला फेरि।
पङ्ख लाग्दैछ अब बिस्तारै।
Thank you so much for 100K. Thank you so much for 100K. Okay, congratulations.
पुग्यो?
Congratulation Anjulika.
Thank you so much, means a lot. यो सेलिब्रेसन चाहिँ म हजुरहरूसँग पक्का सेयर गर्छु, एकदमै केही स्पेसल गरेर नै गर्छु है। त्यो केक सेक कटिङ चाहिँ गर्दिनँ म, बट एकदमै स्पेसल हजुरहरू फिल नै गर्नुहुन्छ त्यस्तो स्पेसल सेलिब्रेसन गर्नेछु। Thank you so much, thank you gang, thank you so much सबैजनालाई, अनि हजुरलाई mainly thank you so much.
के गर्छौ त्यस्तो?
के गर्छौ भन्दिनँ।